नमस्ते, म सुभाष तामाङ, ओखलढुङ्गा जिल्ला चम्पादेवी वार्ड नम्बर 5 नेपाल। हाल म साउदी अरबबाट। मेरो फेसबुक लाइभमा जोड्नुहुने देश तथा विदेशमा छरेर हुनुभएका सम्पूर्ण मित्रहरूमा नमस्कार भन्न चाहन्छु। र यतिखेरको विषयमा म केही विषयहरू प्रसङ्ग लिन चाहन्छु। हाम्रो सीमा विवादको बारेमा पनि केही विषय प्रसङ्ग राख्न चाहन्छु, जुन हाम्रो इन्डिया भारतले हाम्रो नेपाल भूमिलाई अलिकति दबाब दिइरहेको छ। नेपाल आमाको छातीमाथि पराई भूमिको ज्यादती हामी नेपाली जनताहरूले सहन सक्दैनौँ। विश्वलाई हल्लाउने गोर्खालीले आफ्नो देशको बारेमा सोच्नै पर्छ। त्यसैले हामी नेपाली देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरू लगायत नेपाल सरकारको पनि एकदम निगरानी रहनुपर्नेछ र कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि पार्टीलाई हामी टाढै राख्दै यतिखेरको अवस्थामा हामी राष्ट्र सेवक हुनु जरुरी छ। जति पनि विदेशमा छरेर रहनुभएका 80 लाख एबोभ नेपाली जनमासले पनि आफ्नो देशप्रतिको माया, जब आफ्नो देश छोडेपछि पराईमा हुन्छ त्यतिखेर आफ्नो देशको मायाले धेरै नै छाती पोलिरहेको हुन्छ। यो मेरो कहानी होइन, यो आम नेपाली जनमासको कहानी रहेको छ। त्यसैले आम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विश्व नै WHO कोभिड-19 को कोरोनाले सङ्क्रमित भएको अवस्थामा तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षा साथ रहनुहोला भन्ने मेरो अपिल पनि गर्न चाहन्छु। र त्यसै क्रममा म यही विषय प्रसङ्गलाई के जोड्न चाहन्छु, मेरो मित्र करण लामाजीको एउटा सायरीबाट पनि तपाईँहरूमा प्रस्तुत हुनेछु। र उहाँको एउटा सायरी मलाई अझै नै मन परेको र चित्त बुझ्दो भएको कारणले म प्रस्तुत गर्न चाहन्छु। देब्रे हातमा कपी झोला, दाहिने हातमा कलम, देशको निम्ति जुट्ने युवाहरूलाई छ मेरो सलाम। देशको बारेमा पनि सोच्नु नै पर्ने विषय छ। देशको बारेमा तपाईँ हामीले जे जति सक्छ देशको बारेमा पनि केही सोचौँ। र मेरो इन्टेन्स यो मात्रै नभएर अब म कुनै विशेषतिर ध्यान केन्द्रित हुन चाहन्छु। यस विषयमा प्रस्तुत हुनको निम्ति म नेपोलियन हिललाई सम्झन चाहन्छु। When things become so bad that they cannot become worse, they usually begin to get better. अवश्य पनि। र यतिखेर फेसबुक लाइभमा जति पनि साथी जोड्नु भएको छ तपाईँहरूलाई यतिदेखि नमन गर्न चाहन्छु। र मेरो विषय प्रसङ्ग रहेको छ जुन एउटा भिडियो कमला बि. क बचाउ अभियान जुन ओखलढुङ्गा जिल्ला चम्पादेवी वार्ड नम्बर 5 अन्तर्गत पर्दछ र उहाँको एउटा विमल पन्त र ज्ञानेन्द्र साईले गर्नुभएको उद्धारको जुन एउटा भिडियो क्लिपलाई लिएर हामीले र मलाई फेसबुकमा सेन्ड गर्नुहुने साथी हुनुहुन्थ्यो सुबोधजी, उहाँले सेन्ड गर्नुभएको थियो। र जुन अभियानको निम्ति केही गरौँ भन्ने जिज्ञासा र सल्लाह सुझाव दिनुहुने अनिलजीलाई पनि विशेष धन्यवाद। र त्यसै क्रममा मैले एउटा कमला बि. क बचाउ अभियान सुरु गर्ने क्रममा अहिले हाम्रो डाटा टोटल एमाउन्ट 4 लाख एबभ माथि नै छ। हाम्रो विशेष डाटा रहेको म तपाईँहरूलाई पनि जानकारी गराउनेछु। र हाम्रो जुन सहयोग गर्ने दाताहरूमध्ये केही साथीहरूको डाटा कलेक्सन चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। किनकि जुन ग्रुप कमला बि. क बचाउ अभियानमा हामीले त्यसमा अलिकति प्रस्ताउन अलिकति गाह्रो भएको हुँदाखेरि हामीले राखेको रेकर्डहरू चाहिँ प्रस्तुत गर्न चाहन्छु। र हामीलाई पहिलो सहयोगको रूपमा फर्स्ट कमला बिक बचाउ अभियानको एउटा नमस्ते, मलाई यतिखेर कल आइरहेको छ, जुन बिमारीको बारेमा बुझ्नलाई कल आइरहेको छ र उहाँलाई म केही समय पछाडि उहाँलाई कल गर्नेछु। र हाम्रो फर्स्ट सहयोग कमला बिक बचाउ अभियानको लागि सहयोग गर्ने हुने लेडी हुनुहुन्थ्यो तारा राउत। उहाँ चम्पादेवी वार्ड नम्बर 5 अन्तर्गत हुनुहुन्छ। उहाँ दुबईबाट हुनुहुन्छ। 5985.93 सहयोग गरेर उहाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ। र हामी सरस्वती जति पनि रेकर्ड छ त्यति प्रस्तुत गरेर जुन बिरामीलाई पनि हामी कनेक्सनमा आउने कोसिस गर्नेछौँ। र सन्दीप बुढाथोकी उहाँ नेपालबाट हुनुहुन्छ, 5000, 5000। सुजन बुढाथोकी पनि हुनुहुन्छ, उहाँको यदि यहाँ रेकर्ड छैन। र डम्बर बिका हुनुहुन्छ, उहाँले 10,000 नेपालबाट। र बोध बिका उहाँले पनि 10,000 दिएर सहयोग गर्नुभएको छ, उहाँ पनि साउदीबाटै हुनुहुन्छ। र अनिल बुढाथोकी उहाँ कुवेतमा हुनुहुन्छ, उहाँले 5000 दिएर सहयोग गर्नुभएको छ। र हाम्रो हरि बस्नेत मलेसियाबाट हुनुहुन्छ, 12,442 दिएर सहयोग गर्नुभएको छ। र तुलराम पौडेल हुनुहुन्छ कोरियाबाट, साउथ कोरियाबाट हुनुहुन्छ, उहाँले 5000, 5065। र ज्ञानबहादुर विक हुनुहुन्छ मलेसियाबाट, उहाँ अभियन्ताको रूपमा हुनुहुन्छ। उहाँले चाहिँ धेरै नै छलफल बहस र उहाँले साथीहरूलाई धेरै नै दिनरात आफ्नो समस्यालाई बिर्सिएर पनि उहाँले चाहिँ एकदम ठुलै एमाउन्ट सहयोग गर्नुभएको छ। ज्ञानबहादुर विकजी हुनुहुन्छ, उहाँ हाल मलेसियामा 67,604.25 सहयोग गरेर गर्नुभएको छ कमला विकलाई। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हुनुहुन्छ मानबहादुर खत्री, उहाँ नेपालबाट हुनुहुन्छ, 2000 दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र श्याम बोगटी हुनुहुन्छ ओखलढुङ्गा र हाल साउदीमै हुनुहुन्छ र उहाँले पनि धेरै नै एउटा कमला बिक बचाउ अभियानको लागि हाम्रो सानो सहयोगले पनि उहाँको लागि केही नयाँ जीवन हुन्छ, उहाँले नयाँ जीवन पाउँछ भने why not, हामीले किन सहयोग नगर्ने भनेर उहाँले भन्नुभएको छ। उहाँले 17,995.18 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि हामीसँग अर्को हुनुहुन्छ मेघबहादुर थापा, उहाँ पनि अहिले साउथ कोरियामा हुनुहुन्छ, उहाँले पनि 5065 दिएर सहयोग गर्नुभएको छ। र हामीसँग बलराम खड्काजी धरान सोह्र सुनसरीबाट पनि उहाँले 3000 दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद साउदीबाट। यो रकम चाहिँ जुन मैले यहाँ पनि मेरो पनि कलेक्सन हुँदैछ, मैले सेन्ड गर्ने बेलामा एड गर्नेछु। र कृष्ण केसी हुनुहुन्छ हाल कतारबाट, उहाँले 3333 दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र हुनुहुन्छ हामीसँग अर्को सावित्रा मिश्र, सुषमा कटुवाल, मन्दिरा बुढाथोकी गरी टोटल एमाउन्ट क्यास उहाँ बिरामीलाई दिनुभएको छ 10,055, नेपालमै उहाँले बुझाउनु भएको छ। उहाँहरूलाई तिनैजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो इन्टायर टिमको तर्फबाट। र रत्न बुढाथोकी उहाँ पनि नेपालमै हुनुहुन्छ, उहाँले 3000 क्यास बिरामीलाई नै हस्तान्तरण गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र मलेसियाबाट हुनुहुन्छ छिरिङ ग्यावा तामाङ, उहाँले पनि 5000 दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। छिरिङ ग्यावा तामाङज्यू हाल उहाँ मलेसियामा हुनुहुन्छ र उहाँले पनि धेरै जिज्ञासा राख्नुभएको थियो, हाम्रो सानो सहयोगले कमला बिक बचाउ अभियानको लागि केही न हदसम्म सहयोग हुन्छ भने why not, हामीले गर्नुपर्छ। अबको युवा पिँढीहरूमा नयाँ ढङ्गबाट नयाँ सिस्टमबाट हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँको पनि मनासाय छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
र त्यसपछि हामीसँग अर्को रहेको छ शङ्कर बहादुर कार्की 9000। उहाँ चाहिँ अफ्रिकामा हुनुहुन्छ, नेपाली आर्मी सेनामा हुनुहुन्छ। उहाँलाई हाम्रो इन्टर टिमको तर्फबाट हामी राष्ट्रसेवक शङ्कर बहादुर कार्कीज्यूलाई हामी सल्युट गर्न चाहन्छु। अफ्रिकामा अहिले हुनुहुन्छ, जुन अवस्थामा भए पनि तपाईँ त्यहाँ सेफ्टी रहनुहोला र सुरक्षित साथ बस्नुहोला भन्न पनि चाहन्छु। र त्यसै गरी हामी अर्को दाताको नाम प्रस्तुत गर्न चाहन्छु, खोटराज बुढाथोकी। हाल उहाँ पनि साउदीमै हुनुहुन्छ। उहाँले पनि विशेष भूमिका खेल्नुभएको छ। उहाँले पनि हाम्रो सानो सहयोगबाट उहाँको लागि केही नयाँ जीवन, कल्पना विकको छोरी कमला विकको लागि केही नयाँ जीवन यापन हुन्छ भने हामीले सानो सहयोग किन नगर्ने भनेर उहाँले पनि 18,199 सहयोग गर्नुभएको छ साउदीबाट। र त्यसै क्रममा अर्को हुनुहुन्छ फत्त लाखे, उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ, हाम्रो अग्रज दाई पनि हुनुहुन्छ। र जुन एउटा अभियान चलाएपछि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँले जुनसुकै कुरामा पनि हामीलाई साथ र सहयोग दिनुभएको छ। र उहाँले 5014 5014 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो अर्को दाता हुनुहुन्छ दीपक कटवाल, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँले चाहिँ सहयोग गर्नुभएको रकम 11,110 सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र दलबहादुर बरवाल हुनुहुन्छ, उहाँ हाल अहिले मलेसियामा हुनुहुन्छ, 5,500 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र तीर्थ गोले तामाङ, उहाँ पनि हाल अहिले मलेसियामा हुनुहुन्छ। उहाँले पनि हामीलाई तिनजनाको नाम सहित उहाँले टोटल एमाउन्ट पठाउनु भएको छ 18,975। र यसमा रहेको छ रत्न तामाङज्यूको मलेसिया रिङ्गेट 200 र शिवा कार्कीको 250 रिङ्गेट र तीर्थ गोलेको 250 रिङ्गेट गरेर टोटल एमाउन्ट 18,975 दिनुभएको छ। उहाँहरू तिनैजनालाई हाम्रो विशेष धन्यवाद दिन चाहन्छु। र अर्को हुनुहुन्छ दीपक दर्नेल, हाल उहाँ हुनुहुन्छ मलेसियामा। उहाँले पनि धेरै गुनासो गर्नुभएको थियो, हाम्रो सानो सहयोगले उहाँको जीवन चाहिँ के हदसम्म सुधार हुन्छ भने हामी सहयोग गरौँ भन्ने भावना उहाँले जगाउनु भएको छ। उहाँले पनि दीपक दर्नेलज्यूले पनि 5244 मलेसियाबाट सहयोग गरिदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद। र अर्को हुनुहुन्छ हाम्रो युवराज बुढाथोकी, उहाँ चाहिँ डक्टर हुनुहुन्छ नेपालमै। उहाँले चाहिँ गएर अथवा कोरोनाबाट बच्ने हामीलाई जुन मास्क ग्लोभ्सहरू पनि बिरामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद। र उहाँ बिरामीलाई नै स्वतः भेट्नु जानुभएको छ। युवराज बुढाथोकीलाई हामी विशेष धन्यवाद दिन्छौँ। उहाँले 5020 नेपालमा बिरामीलाई भेटेर दिनुभएको छ। र त्यसै गरी अर्को हुनुहुन्छ मोहन कुमार विकजी हुनुहुन्छ। उहाँ चम्पादेवी वार्ड नम्बर 3 मा हुनुहुन्छ। उहाँ हाल अहिले मलेसियामा हुनुहुन्छ। उहाँले पनि धेरै दौडधुपको साथ कलेक्सन गरेर हरेक साथीहरू कम्पनी लगायत सम्पूर्ण साथीहरूलाई एउटा सहयोग गर्नुपर्छ भावनाले उहाँले सहयोग गरेर साथीहरूको कोअर्डिनेटमा उहाँले पनि 29,397.50 पैसा चाहिँ मलेसियाबाट सहयोग गर्नुभएको छ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीसँग अर्को हुनुहुन्छ गोविन्द कार्कीज्यू, हाल जापानमा हुनुहुन्छ। उहाँसँग भएको साथीहरूको कोअर्डिनेटमा उहाँहरूको टिमलाई पनि विशेष धन्यवाद दिन्छु। गोविन्द कार्कीको नेतृत्वमा हामीलाई उहाँ साथीहरूको पनि केही नाम लिस्ट थियो, हामीले फेसबुकमा अलरेडी अपडेट गरिसकेको छौँ र उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ गोविन्द कार्कीजीको नेतृत्वमा हामीलाई सहयोग गर्नुभएको छ 38,864। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँ चाहिँ जापानबाट हुनुहुन्छ। र गणेश लाखे हुनुहुन्छ चम्पादेवी 5, हाल उहाँ हुनुहुन्छ कतार। र गणेश लाखे लगायत उहाँको कोअर्डिनेटमा सी चन्द्रबहादुर गणेश लाखे हुनुहुन्छ। उहाँले 10,349 कतारबाट सहयोग गर्नुभएको छ। उहाँ चाहिँ साथीको कोअर्डिनेटमा पठाउनु भएको छ। उहाँ साथी हुनुहुन्छ चन्द्रबहादुर दर्जी, उहाँको र गणेश लाखेको संयुक्तमा पठाउनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद। र सिबी मगरजी हुनुहुन्छ हामीसँग मलेसियाबाट 5000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। र अर्को साथी हुनुहुन्छ हामीसँग सहयोगी दाता डोरबहादुर बुढाथोकी, चम्पादेवी 3 कालिकाबाट, र हाल उहाँ मलेसियामा हुनुहुन्छ। उहाँले 3568 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। र ओम विक चाहिँ हाम्रो बिरामीको चाहिँ आफन्त हुनुहुन्छ। उहाँले चाहिँ दिनरात आरो अफ्रो चाहिँ खटेर आफ्नो समस्यालाई बिर्सेर हरेक साथीहरूसँग सहकार्य गरेर उहाँले चाहिँ हामीलाई 1,06,050 सहयोग गर्नुभएको छ हाम्रो इन्टायर टिमको तर्फबाट, र विशेष मेरो तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ पनि हाल मलेसियामा हुनुहुन्छ। र हुनुहुन्छ अर्को साथी हुनुहुन्छ सञ्जित गिरी, लिखु गाउँपालिका 3 मा हुनुहुन्छ। हाल उहाँ मलेसियामा हुनुहुन्छ र उहाँले हामीलाई संयुक्त रूपमा पठाउनु भएको छ। हामीलाई टोटल एमाउन्ट उहाँले पठाउनु भएको छ सञ्जित गिरीले ज्यूले, र हामीले डिभाइड गरेर राखेको छ। सञ्जित गिरीले हामीलाई 5310 र शेर्पा ग्याल्बोज्यूले 5110 र विनोद लिम्बूजी इलामबाट हुनुहुन्छ, उहाँले 3000 र शेर्पा ग्याल्बोजी चाहिँ ताप्लेजुङबाट हुनुहुन्छ, उहाँले 5110 र सञ्जित गिरीले चाहिँ 5310 गरेर हामीलाई टोटल एमाउन्ट बुझाउनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मोटामोटी हामीसँग आएको रेकर्ड यति रहेको छ। अन्यथा हाम्रो बिरामीको मम्मी कल्पना देवी विकको एकाउन्टमा योभन्दा बढी पनि हुनसक्छ, हामीले हेर्नु बाँकी छ। र हामीसँग भएको डाटा चाहिँ टोटल एमाउन्ट 4,49,838.10 पैसा रहेको छ। 4,49,838.10 रहेको। तपाईँ सम्पूर्ण देश विदेशमा छरेर रहनुभएको मित्र सहयोगी दाताहरूलाई म धन्यवाद दिँदै हाम्रो सहयोग र हाम्रो सानो सहयोग सानो प्रयासले कमला विकको नयाँ जीवन पक्कै पनि पाउने नै छ र उहाँको बोली पनि धेरै सुधार भइसकेको छ र उहाँको बोली सुधार हुने क्रममा हामी धेरै नै खुसी छौँ। र यो डाटा हामीले जुन प्रस्तुत गरेको छ र केही कारणवश त काहीँ केही भएमा मलाई इनबक्समा जानकारी गराउन सक्नुहुनेछ तपाईँले। र हामी केही समय पछाडि बिरामीलाई हामी फेसबुक लाइभमा जोड्ने कोसिस गर्नेछौँ र कहीँ कतै तपाईँहरूको नाम छुट्न गएमा पनि म क्षमा चाहन्छु र मलाई इनबक्समा जानकारी गराउनुहोला। र विशेष यतिखेरको अवस्थामा धेरै गाह्रो छ, तर यस्तो अवस्थामा पनि कमला बि. क बचाउ अभियान र कल्पना देवी उहाँको मम्मीको रुवाई र उहाँको आँसु, उहाँको रुवाई जुन हामीले भिडियो देखेपछि हामी अनकन्ट्रोल भएको थियौँ र म पनि तपाईँहरू सम्पूर्ण भएको थियो र तपाईँहरूको सानो सहयोगले र उहाँको धेरै सुधार भइसकेको छ र उहाँले बोल्न सक्ने भइसकेको छ। र त्यसैले हामीले उहाँलाई सकेसम्म हामी कलमा जोइन गर्ने कोसिस गर्नेछौँ। बाई the way, यदि कलमा जोइन भएन भने पनि त्यसमा अन्यथा नसोचिदिनु होला। र उहाँ हुनुहुन्थ्यो र हामी बिरामीलाई हामीले जोड्ने कोसिस गरिरहेको छौँ। हामीलाई केही समय अगाडि छाया सिस्टरले हामीलाई कल गर्नुभएको थियो र उहाँको कल अहिले सक्सेस हुन सकेको छैन। म पुनः ट्राई गर्नेछु एकपटक। यदि बिरामीसँग हामीले कनेक्सन भयो भने धेरै हदसम्म हामी एउटा बोल्ने मौका पाउनेछौँ र म के ट्राई गर्दैछु। र यतिखेरको बसाइमा तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा इष्टमित्र जो कोही पनि हुनुहुन्छ, जुन देशमा रहे पनि अलिकति यो सङ्कट घडीमा अलिकति टेक केयर रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। र विशेष कमला बि. बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म नमन गर्न चाहन्छु, पुनः पनि नमस्ते भन्न चाहन्छु। हामीले नेपालमा रहनुहुने जुन बिरामीलाई हामीले पुनः कनेक्सन गर्ने कोसिस गरिरहेको छौँ। कहाँसम्म हुन्छ हामी प्रयास जारी छ। हामी नेपालमा हुने साथी उहाँ चाहिँ डोल्पाबाट हुनुहुन्छ छाया साई, उहाँले चाहिँ हामीलाई कलमा जोड्ने कोसिस गर्नुहुनेछ र उहाँलाई मैले कल ट्राई गरिरहेको छु। यदि कल भयो भने तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ। हेलो, नमस्ते छाया सिस्टर, आराम हुनुहुन्छ?
अँ, आरामै छु।
ए, तपाईँलाई हामीले आज चाहिँ जुन यो बिरामीको चाहिँ अपडेट देखाउन खोजिरहेको थिएँ तर अपडेट भइसकेको छ अहिले हाम्रो अपडेट। भनेपछि तपाईँ अहिले फ्री नै हुनुहुन्छ होला?
अँ, हुन्छ।
हजुर, यतिखेरको बसाइमा हुनुहुन्छ। हामी फेसबुक लाइभमा छौँ यतिखेर। नमस्ते ए सिस्टर हुनुहुन्छ? हामी यतिखेर हुनुहुन्छ सिस्टर बिरामी कमला बि.ज्यू।
बिरामीलाई हामीले बोल्न मिल्ने वातावरण बनाइदिनु होला छाया सिस्टर। हेलो, बिरामीसँग एकपटक बोलौँ होला।
हजुर, बोल्न पठाउने?
हजुर, बोल्न दिनु न।
ल ल, हुन्छ, बोलो।
विशेष धन्यवाद छाया ज्यू, तपाईँले पनि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
बोलिरहेको छु।
यता तपाईँको अलिकति फेस देखेको छैन। उहाँ चाहिँ हुनुहुन्छ कमला बिका बहिनी। तपाईँ हाम्रो सहयोगले गर्दाखेरि जुन अहिले उहाँले बोली आइरहेको छ र उहाँको फेस उहाँ देख्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ कमला बिकाज्यू। नमस्ते सिस्टर, के छ हालखबर अहिले? अलिक ठिक भएको छ तपाईँलाई?
ठिक छ भनेको अलिकति हल्का भयो भने त के प्रुफ
अलिक ठिक छ नि?
हजुर,
अलिक ठिक छ तपाईँलाई?
ठिकै छ नि।
ठिकै छ।
ए, तपाईँलाई यतिखेर हामीले टोटल भनेको 4,49,000 भन्दा बढी सहयोग गरेको छ। तपाईँलाई देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले सहयोग गर्नुहुने भएको छ र सहयोग पनि आइरहेको छ। र तपाईँ ढुक्क साथ बस्नुहोला, तपाईँ नआत्तिनुहोस्, तपाईँ चाँडै ठिक हुनेछ। सम्पूर्ण अहिले देश विदेशमा तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई सहयोग गर्ने दाजुभाइ तथा दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार।
ओके, नमस्कार भन्दै हुनुहुन्छ। उहाँ चाहिँ कमला बिकाज्यू सिस्टर हुनुहुन्छ। उहाँले चाहिँ सबैलाई नमस्कार र सहयोग गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ। र
नमस्कार
अहिले तपाईँलाई कस्तो छ?
मेरो सबैलाई भन्।
अहिले ठिकै छ? अलिकति पहिलाभन्दा अलिकति ठिकै छ नि?
ठिकै छ।
हजुर,
तिमी कुरो गर्छौ। नमस्कार सबैलाई भन् न।
नमस्कार सबैलाई।
ओके, नमस्ते। हाम्रो तर्फबाट पनि तपाईँलाई नमस्ते भन्न चाहन्छु। हामी यतिखेर फेसबुक लाइभमा छौँ, तपाईँ सम्पूर्ण साथीहरूले हेरिरहेको छ यतिखेर। र अहिले तपाईँलाई ठिक भएको जानकारी चाहिँ अहिले बिमारी कमला बिकाले नै प्रत्यक्ष रूपमा हामीले जानकारी दिनुभएको छ। र तपाईँलाई अहिले औषधि के कस्तो छ? औषधि खाइरहनु भएको होला होइन?
औषधि खायो,
खाइरहेको छु।
भर्खर कुटु चल्यो।
तपाईँलाई चाहिँ अहिले धेरै ठाउँबाट, देश विदेशबाट धेरै ठाउँबाट सहयोग आइरहेको छ र जुन सहयोगले तपाईँलाई हामीले बचाउने कोसिस गरेको छ र तपाईँको बोली पनि आइसकेको छ। एकदम खुसी लागेको छ हामी सबैजनालाई होइन? तपाईँको खुसी नै हाम्रो एउटा सानो सहयोग नै तपाईँको खुसी हो।
सबैजना धन्यवाद।
पुगिरहेको छ असममा त पेपर बोल म र सबैजना मेरो
ठिकै छ, उहाँ बोलिराख्नु भएको छ, ठिकै छ आन्टी।
सबैजना उहाँहरूलाई
कोसिलो
ओके, उहाँले चाहिँ सहयोग गर्नुभएको सम्पूर्ण देश विदेशमा छरेर रहनुभएकोलाई सबैलाई चाहिँ उहाँले धन्यवाद दिनुभएको छ।
भन्न।
धन्यवाद ग्रहण गरिदिनु होला तपाईँ सम्पूर्णले। ओके, धन्यवाद, खुसी लाग्यो तपाईँलाई फेसबुक लाइभमा हामीले जोडेको छौँ र तपाईँको मम्मीसँग हामी केही बोल्नेछौँ है त।
सबैजना भएर मलाई
हुन्छ, तपाईँलाई बचाउनेछौँ, हामी सबैजना मिलेर हामी बचाउनेछौँ। सहयोग हाम्रो तर्फबाट
मेरो यस्तो तपाईँहरू आयो।
हुन्छ। हामी कुनै पनि हालतमा तपाईँको सहयोगको लागि एकदम जुटिरहेको छौँ, सहयोग भइरहेको छ र तपाईँलाई अवश्य हामी एउटा सक्सेस गरेर छाड्छौँ।
पठाइदिनु होला।
हस् त, हस् हस् हस्, ओके, ठिक छ सिस्टर कमला सिस्टर, तपाईँसँग हाम्रो कुराकानी भयो, खुसी लाग्यो। तपाईँलाई ठिक हुनेछ र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले सहयोग गर्दै हुनुहुन्छ, गर्नेछ भन्ने तपाईँलाई जानकारी दिन चाहन्छु। र विशेष म तपाईँको मम्मीसँग बोल्न चाहन्छु केही शब्द है त।
ल, ए मेरो बुवालाई एकचोटि पठाइदिनु होला।
हस् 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 हस्, मम्मीलाई बोल्न चाहन्छु। आन्टी, आन्टी नमस्ते। आन्टी अहिले हाम्रो फेसबुक लाइभमा देश विदेशबाट सम्पूर्ण नेपाली दाजुभाइ सहयोग गर्नुभने सम्पूर्ण साथीहरू हेर्दै हुनुहुन्छ।
हजुर नमस्कार।
जति पनि सहयोग गर्ने सहयोगी दाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई सबैलाई सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार र धेरै धेरै लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद।
मेरो छोरीको
भन्नुहोस्।
यति गरेकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद, लाखौँ लाख धन्यवाद र नमस्कार गर्न चाहन्छु।
ओके, पक्कै पनि तपाईँको धन्यवाद उहाँहरूले स्वीकार्नु भइसकेको छ। र अब हामी कतिपय साथीहरूले चाहिँ के कस्तो छ भन्ने जानकारी भएको कारणले गर्दाखेरि बिरामीलाई हामी फेसबुक लाइभ मार्फत चाहिँ जानकारी गराउन सफल भएको छौँ र बिमारी पनि अहिले हालसम्म धेरै सुधार भएको छ, खुसी लागेको छ हामीलाई। र तपाईँलाई जुन सहयोग भइरहेको छ, सहयोग साथसाथै उपचार पनि राम्रै भइरहेको छ, खुसी लागेको छ। र विशेष धन्यवाद चाहिँ हामी उहाँ छाया सिस्टरलाई यो फेसबुक लाइभमा जोड्नु भएको छ। छाया सिस्टरलाई पनि हाम्रो इन्टायरको टिमको तर्फबाट र जति पनि फेसबुक लाइभमा जोड्नु भएको सम्पूर्ण साथीहरूको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हजुर, हस्। अब यसो यो धेरै ठाउँमा टुटफुट भइरहेको छ, अहिले हेर्दाखेरि पत्ता लाग्यो। अनि त्यस कारणले गर्दा यो पाटै यो गालोसहित उसको पुरा प्यारालाइज भएको छ। यति इष्टमित्रहरूले सम्पूर्ण दाजुभाइहरूले मलाई सहयोग गर्नुपर्छ, गर्नु जानु होला, गर्नु होला। यति क्लियर गरी गर्न
ओके, अहिलेको अवस्थामा उहाँलाई जस बोलीमा सुधार भएको छ, अलिकति केही मात्रामा चाहिँ गाह्रो, तर पहिलाभन्दा धेरै सुधार भएको छ होइन?
हजुर, धेरै सुधार भइरहेको छ। अहिले औषधि पनि पुरा किन्न पाइरहेको छ। औषधिको बिचमा पनि अलि अधुरो भयो बिचमा भएर।
ओके, धन्यवाद। नेपालमा रहेर तपाईँले जानकारी दिनुभयो र विशेष छायाजीलाई फेसबुक लाइभमा जोड्नु भएकोमा धन्यवाद र आन्टीलाई पनि विशेष धन्यवाद र कमला सिस्टर गेट विल्सन चाँडै नै तपाईँ निको हुनेछ, ढोका साथ रहनुहोला। तपाईँ देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण दाजुभाइहरूले पनि पुनः पनि सहयोग गर्नेछ भन्दै देश तथा विदेश नेपालमा छरेर रहनुभएका सम्पूर्ण सहयोगी दाताहरूले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई सम्पूर्णलाई पनि विशेष धन्यवाद दिँदै तपाईँहरूसँग म यो फेसबुक लाइभबाट छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
हजुर, धन्यवाद मेरो तर्फबाट पनि। मलाई हेर्नु कहिले आउनु?
मलाई हेर्न कहिले आउनुहुन्छ?
हजुर,
मलाई हेर्न कहिले आउनुहुन्छ?
हामी चाँडै आउनेछौँ। अहिलेको परिस्थिति अलिकति केही समय लकडाउनले गर्दाखेरि अलिकति नेपालमा चाहिँ आउन अलिकति सकेको छैनौँ। हामी लकडाउन खुल्ने बित्तिकै तपाईँलाई हेर्न हामी आउनेछौँ। ढुक्का साथ बस्नुहोला, तपाईँ चाँडै ठिक हुनेछ है त सिस्टर।
सँगै लिएर आउनु।
हस् त, हस् हस्, हुन्छ।
उपचार गर्न पठाएको छ नि होइन, हामीले साथमा पठाएको छ नि।
हजुर,
उपचार हुँदैछ बुवाको पनि, अनि बुवालाई बोल्ने भने चाहिँ अनि उतै उपचार गरेर पठाएको छ, अनि यहाँ कहाँ पाउनु भनेर पनि।
ओके, उपचार हुँदैछ, तपाईँको पनि उपचार हुनेछ र सबै उपचार हुनेछ। तपाईँ ढुक्का साथ बस्नुहोला। अहिलेलाई म छाया सिस्टरको फेसबुक लाइभबाट आन्टी कमला सिस्टर र छाया सिस्टरलाई पनि धन्यवाद दिँदै म यो फेसबुक लाइभबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार भन्न।
नमस्कार मेरो तर्फबाट।
Okay, bye bye, take care है त।
बाई। सबैलाई बाई।
ओके, यतिखेरको हाम्रो जुन फेसबुक लाइभमा हुनुहुन्थ्यो कमला बि., हामीले नेपाल हेम्स हस्पिटलबाट जोड्ने कोसिस गरिरहेको थियौँ र जुन कोसिस जोड्ने कोसिस गर्ने क्रममा र उहाँले केही शब्दहरू बोल्नुभयो, जुन उहाँको उपचार हुँदैछ र जुन बोली आइरहेको छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। र उहाँले के भन्दै हुनुहुन्छ भने उहाँले चाहिँ आफ्नो बुवालाई पनि यो कुरा जानकारी गराउनु भन्नुभएको छ, जानकारी गराउनु भन्नुभएको छ। र हामी उहाँको बुबालाई चाहिँ फेसबुक लाइभमा त्यतिखेर हामीले नेपालमा जुन जानकारी बिमारीसँग भइसकेको छ र जुन जानकारीबाट उहाँको धेरै सुधार भइसकेको छ, उहाँ बिरामीले चाहिँ के भन्दै हुनुहुन्छ भने आफ्नो बुबालाई पनि जानकारी गराउनु होला, मलाई ठिक भयो भन्नुहुन्छ। र अफसोस उहाँको बुबा अलरेडी डेड, घटनास्थलमै नै डेड भइसक्नु भएको छ र उहाँको दुःखद निधनप्रति हामी धेरै नै दुःखी छौँ। र जुन अपडेट तपाईँहरूलाई हामीले जानकारी गराइसकेको छौँ र जुन अपडेट पश्चात हामी फेसबुक लाइभमा आउनुको कारण जुन हामीसँग भएको रेकर्ड थियो, रेकर्ड पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। र विशेष अहिले हामीले एउटा थोरै सहयोगले पनि उहाँको कमला बि. क बचाउ अभियानको लागि केही हदसम्म सहयोग होस् भन्ने हाम्रो धारणा हो। हामीले अन्धकारलाई सराप्नुभन्दा पनि सानै भए पनि हामीले बत्ती बाल्ने कोसिस गर्नुपर्छ। त्यही यदि दिन दुखी र गरिबी र उहाँको पीडा र अवस्था देखेर हामीले जति सक्ने हाम्रो सानो सहयोगले पनि उहाँको नयाँ जीवन हुन्छ भने केही हदसम्म हामीले सहयोग गरौँ। कमला बि. क बचाउ अभियान सेवा नै धर्म हो भन्ने भनाइलाई हामी मूल नारा लिँदै उहाँको यतिखेरको बसाइमा तपाईँ देश विदेश अथवा जुनसुकै ठाउँमा पनि रहेर फेसबुक लाइभमा जोडेर सहयोग गर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र यति दुई शब्द राख्दै तपाईँहरू सम्पूर्ण सामु म फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।